तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज 15 तारिक फेब्रुअरी 2026 नेपाल बुटवल विश्व सुख शान्ति विहारमा 13 बारको 10 दिवसीय मोगु विपश्यना ध्यान शिविर आज 6 दिन भयो र 6 दिनको यतिखेर तालिम शिक्षाको समय भइरहेको छ र तालिम शिक्षा गर्नुभन्दा अगाडि सम्मा सम्बुद्ध भगवानलाई सम्झेर नमो तस्स 3 चोटिले पूजा गरी उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेज्यूहरूलाई सम्झेर यहाँ लेखिएको अलंकारले पूजा गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या तृष्णा चर्खा झैं हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भूतो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञान लिएर, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। र प्रकृति समुत्पाद 12 अङ्ग फन फनी घुमिरहेको, त्यत्तिकै घुमेको कि जोडिनाले घुमेको? जोडिनाले घुमेको। र त्यो जोडिरहेको 12 अङ्ग फनफनी घुम्नको लागि जोडिरहेको ठाउँलाई हामीले चिनेका छौँ, जानेका छौँ र जोडेको ठाउँलाई हामीले तोड्न सकेछौँ भनेपछि यो चक्र अब घुम्ने छैन। चक्र के हुने छैन? घुमेको मनपर्छ कि रोकिएको? रोकिएको, त्यो रोकिएको भन्न पनि त्यो अल्छी लागि लागे रोकिएको,
अल्छी लागि लागि कति भयो
त्यही पनि अल्छी लागि लागे कसैको। र रोके रोकिँदैन हो त, आफूले रोक्छु भनेर पनि गइसकेको हुन्छ, होसै छैन।
रोकिँदैन रोकिने हो कि नरोकिने त्यो कसै दबाई दबाई बोलेको कुरा।
त्यही रोक्नको लागि चाहिँ सामान्य सम्यक ज्ञानले चाहिँ रोकिन्न। केले रोकिन्न? सानसानो सम्यक ज्ञानले त उछिटाइदिन्छ, रोक्दैन। उही सम्यक ज्ञान अलिक पहिल्यैदेखिको अलिक अब सम्यक ज्ञान राम्रो भएर सम्यक ज्ञानको आधारबाट चाहिँ म रोक्छु भन्ने भित्रबाट जागृत भएर चाहिँ आउँछ। त्यो पनि हिजो भने जस्तै, भन्तेजीले भने जस्तै पारमिता बनिरहेको छ। के भइरहेछ? पारमी भइरहेछ। रोक्छु भन्ने इच्छा पनि हुन्छ। नरोके तापनि पुण्य त के भएछ? पुण्य त भइरहेको छ, पारमी भइरहेछ। निर्वाणै नपुगे तापनि सुगति त अरू अवश्य पुगिन्छ, सुगति त अवश्य पुगिन्छ। हानि त कतैबाट पनि छैन। र पनि जे होस्, यहाँ चक्र जोडिने ठाउँ छ, जोडेको ठाउँलाई हामीले चिनेछौँ भनेपछि तब बल्ल तोड्न पनि जान्दछौँ। र जोडेको ठाउँ भन्नाले 12 अङ्गमध्ये 3 सन्धि भन्ने छ कि छैन? 3 सन्धि भन्ने छ। त्यो 3 सन्धि के के हुन् त भन्दाखेरि संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कर्म भव र जाति एक सन्धि। यसरी 3 सन्धि छन्। यिनी 3 सन्धि संखार र विज्ञान एक सन्धि जोडे जस्तै अरे अतीत बितेको अतीत काल र अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल पनि अरू जोडिरहेको छ, जोडिरहेको नै छ। चार विभागबाट हेर्ने हो भने बितेको अतीत कारण विभाग र पछुपन्न कार्य विभाग पनि अरू जोडेकै नै हो, जोडेकै नै हो। समुदय सत्य दुःख सत्य पनि अरू जोडिएको जोडिरहेकै नै छ। यहाँ त विज्ञान संखार र विज्ञान एउटालाई जोडेको बताए जस्तै अरू अरू रफ्तारले पनि अरू जोडेकै नै हो, जोडेकै नै हो। समुदय सत्य दुःख सत्य जोडेको छ। अतीतको कारण विभाग र पछुपन्न कार्य विभाग पनि जोडिरहेको छ। अतीत काल र पछुपन्न काल पनि जोडिरहेकै नै छ। त्यस्तै संखार र विज्ञान पनि जोडिरहेको छ। यो चाहिँ अतीतको के हो? अतीतको। त्यस्तै यहाँ पछुपन्न पनि वेदना र तणहा अरूले जोडिरहेको छ, जोडिरहेको छ। वेदना र तणहा जोडिरहेको छ। त्यस्तै पछुपन्न अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल भन्दाखेरि पछुपन्न काल चाहिँ क्षण क्षणमा पछुपन्न काल कार्य र कारण के हो? कारण र कार्य, कारण र कार्य पछुपन्न काल पनि क्षण क्षणमा के भएको छ? जोडिरहेकै नै छ। त्यस्तै नै दुःख सत्य र समुदय सत्य पनि जोडिरहेकै नै छ। यो चाहिँ अरू पछुपन्नमा जोडिएको, पछुपन्नमा जोडिएको, अतीतमा पनि जोडिएको छ र पछुपन्न जीवन मिल्यो, मिलेकोमा ज्ञान नलाग्दा पछुपन्न पनि के भएको छ? जोडिरहेको छ। पछुपन्न जोडिरहेको छ भनेपछि अनागत त्यत्तिकै रहन्छ कि जोडिने नै हुन्छ? जोडिने हुन्छ। त्यस कारणले कर्म भव र जाति एक सन्धि र पछुपन्न भइरहेको पछुपन्न कालमा कारण हो, यो कारण हो। अनागत चाहिँ के हो? कार्य। यो पनि जोडिरहेको छ। समुदय सत्य दुःख सत्य पनि जोडिरहेको छ। र यसरी जोडिरहेको ठाउँ चाहिँ अरे छोटकरीबाट भन्दाखेरि संखार र विज्ञान एक सन्धि, वेदना र तणहा एक सन्धि, कर्म भव र जाति एक सन्धि। संखार र विज्ञान एक सन्धि जोडिसक्यो, के भइसक्यो? जोडिसकेको हुनाले यो सन्धि हामीले तोड्न सक्दैनौँ। र वेदना र तणहा चाहिँ अरू जोडिरहेको छ, जोडिरहेको छ। वेदना र तणहा जोडिरहेको छ भनेपछि अनागतमा कर्म भव र जाति पनि अरू जग्गा जोडिने नै हुन्छ, जोडिने नै हुन्छ भनेर अनागत पछुपन्नबाट हामीले अनागतलाई हेरिसकेका देखिसकेका हुन्छौँ। पछुपन्न तोड्न सक्यो भनेपछि अनागत पनि अरू अघि तोडिसकेको हुन्छ, तोडिसकेको हुन्छ। त्यसो हुँदाखेरि जोड्ने चाहिँ तीन ठाउँ भए तापनि हामीले विशेष जान्न पर्ने चाहिँ अतीत हो कि अनागत हो कि पछुपन्न हो? पछुपन्न जोडेको ठाउँलाई हामीले थाहा पाएर त्यसमा तोड्नेतिर लाग्यौँ भनेपछि अनागत पनि जोडिने छैन। के हुने छैन? जोडिने छैन। त्यसो हुँदाखेरि सन्धि तीन सन्धि, तीन सन्धिमा संखार र विज्ञान एक सन्धि। संखार र विज्ञान कसरी जोडिएको छ अब यतातिर जाउँ। हिजो संखारलाई मौलिक अर्थ भन्यो, केलाई भन्यो? संखारको मौलिक अर्थ। संखारको मौलिक अर्थ के के हो? गराउने लक्षण छ, विशेष गरी गराउने लक्षण भएको अभिसंखरित संखार विशेष गरी गराउने लक्षण भएको संस्कार हो। राशि गर्नु यसको काम हो, चेतनाले यो जानिन्छ, अविद्या यसको पदस्थान हो भनेर यो अरू यसको मौलिक अर्थ हो। विशेष गरी गराउँछ, प्राणीलाई गराउँछ या नाम रूपलाई गराउँछ। केलाई गराउँछ? नाम रूपलाई गराउँछ। त्यसलाई हामीले मुस्लैबाट हेर्ने हो भने, प्रज्ञप्तिबाट हेर्ने हो भनेपछि अरू देख्छौँ कि प्राणी देख्छौँ? ज्ञानले त्यसलाई फोरेर राम्रो प्रकारले ज्ञानले फोरेर हेर्दाखेरि चाहिँ प्राणीलाई होइन कि नाम रूपलाई बनाउँछ। केलाई बनाउँछ? नाम रूपलाई बनाउँछ। अरूले के संस्कारले बनाउनुको लागि के चाहिन्छ अरे? साधन चाहियो। साधन भन्दाखेरि बिहानदेखि बेलुका ननिदाउनु त काया वचन मन नि पुण्यावि संस्कार अपुण्यावि संस्कार अनिजावि संस्कार भन्ने 6 प्रकारको निरन्तर काम गरेको अरू कि जम्मा गरेकै नै हो। के जम्मा गरेको? कर्मलाई जम्मा गरेको, फल दिन सक्ने कर्मलाई जम्मा गरेको।
फल दिन सक्ने कर्मलाई जम्मा गरेर, फल दिन सक्ने कर्मलाई जम्मा गर्दाखेरि एउटा एउटा कर्म गर्दाखेरि त्यसमा 7वटा जवन चित्त हुन्छ। कतिवटा हो? 7वटा जवन चित्त मध्येमा दिट्ठ धम्म वेदनीय कर्म, उपपज्ज वेदनीय कर्म, अपरापर्य वेदनीय कर्म भनेर कर्म कतिवटा हुने रहेछन्? तीनटा। हामीसित एउटा एउटा काम गर्ने बित्तिकै नै कर्म कतिवटा हुन्छन्? तीनटा। 7वटा जवन चित्त मध्ये प्रथम जवन चित्तले चाहिँ दिट्ठ धम्म यही जन्ममा नै फल दिन सक्ने, केलाई दिन सक्ने? यही जन्ममा नै फल दिन सक्नेलाई चाहिँ के भनिन्छ? दिट्ठ धम्म वेदनीय कर्म अरे। दिट्ठ धम्म वेदनीय कर्म यही जन्ममा फल दिन सक्ने। दिट्ठ धम्म कस्ता खालकालाई दिन्छ त भन्दाखेरि नजिकको कुरो र प्रत्यक्ष फल भोग्न पर्नेलाई हेर्न पर्दाखेरि गुणमा उपकारी हुनुभएका, गुणमा श्रेष्ठ भएको उपकारी हुनुभएका नजिकमा अरहन्त हामी देख्दैनौँ, हुन पनि सक्छ, छन् पनि होइन, र भगवान परिनिर्वाण भइसक्नुभयो। साँच्चै नजिकमा भएका चाहिँ को हो? बाबाआमा। को हो? बाबाआमा हो नजिकमा। यदि बाबाआमाप्रति अपराध ठुलो नै छ भनेपछि उसलाई अरू केही दिट्ठ धर्म यही जन्ममा नै फल भोग्न पर्छ। त्यो प्रत्यक्षमा देखिन्छ। कस्तो देखिन्छ त भन्दाखेरि उसको अचानक रोग लाग्ने पनि हुन्छ। के हुन्छ? अचानक रोग लाग्ने हुन्छ। आफ्नो काम कारबार वृद्धि भइरहेको अचानक भताभुङ्ग भत्किन्छ। के हुन्छ? अचानक भताभुङ्ग भत्केर रोग लाग्छ, आयु छोटो भएर समय नआउँदै मर्ने पनि हुन्छन्। यो तर पनि उसलाई ती कुराहरू थाहा हुँदैन के। तर यसरी धर्मको नियमबाट नजाँदाखेरि मैले के गरेछु र भन्ने उसलाई त्यो थाहा भएको पनि हुँदो रहेनछ। फेरि त्यस प्रकारका व्यक्तिलाई तैँले बाबाआमालाई अपराध गरेछस् भन्दाखेरि कसैले मान्छन्, कसैले बाबाआमालाई अपराध गरे पनि पाप लाग्नु भन्ने छैन, फेरि हेरचाह गरे पनि पुण्य पाउनु भन्ने छैन भन्ने पनि उच्च दृष्टिवादीहरू छन्। कुनै कुनै व्यक्तिहरू त्यस्तै बाबाआमालाई अपराध गरेर आएका हुन्छन् अनि ध्यान शिविर चढ्न आउँछन्, आउँदाखेरि समाधि नै हुँदैन, उता लुच्छ यता तान्छ, जसो गर्दा पनि हुन्न अरे त्यसलाई। त्यो चाहिँ एक जग्गामा ध्यान शिविर चढ्दा भेटेको। अनि भन्तेजीले सोध्नुभयो, होइन यसरी त नआउनु पर्ने हो, तपाईँलाई उता पोल्छ यता दुख्छ भन्नुहुन्छ, तपाईँले घरमा केही त गर्नु आएको छैन, गरेर आउनु भएको छैन भनेर सोद्धाखेरि मलाई यहाँ आउने बेलामा आमालाई दम्काएर गाली गरेर आएको अरे। अब त्यो हामीलाई गाली गरेको मात्रै भनेको, हात पनि छोडेको थियो कि बा होइन, त्यो बानी परेकालाई त अब त्यो के हुन्छ हुन्छ। ए उसो भए तिमी हुन्न यतिकै त, तिमी फेरि फर्केर जाऊ, आफूले सक्दो एउटा कौशली पनि लिएर जाऊ, एक्लै जान डर लाग्छ भनेपछि नि साथी लिएर जाऊ कि म आइदिने भन्नुभयो अरे। अनि उहाँलाई घर पठाउनु भयो र आमालाई प्रत्यक्ष अगाडि राखेर राम्रो भित्रबाट ढोग्न लाउनु भयो अरे। ढोग्न लगाइसकेर तब बल्ल घर बिहारमा ध्यान बस्न आउँदाखेरि चाहिँ बल्ल बस्नु भयो अरे। के भयो? बल्ल बस्न भयो। त्यसो हेर्ने हो भने त्यो पनि अरू दिट्ठ धम्म नै हो, प्रत्यक्ष फल लागिरहेको त्यसले गरेको भन्दाखेरि नजिकमा बाबामा दिट्ठ धम्म। र अब आर्यहरूलाई अरहन्तहरूलाई दान गरेको र आफ्नो पनि चेतना शुद्ध भएको प्रत्यक्ष फल दिन सक्नेहरू पनि हुन्छन्। त्यसलाई के भनिन्छ? दिट्ठ धम्म वेदनीय कर्म। यो चाहिँ पछुपन्नमा ऊ चाहिँ फल दिनमा सबभन्दा कमजोर फल दिन सक्ने, के हो? सबभन्दा कमजोर बनाएको फल दिन सक्ने। नराम्रोपट्टि त्यसरी बिगार्दै जान्छ अनि राम्रोपट्टिको चाहिँ पछुपन्नमा भोग सम्पत्तिहरू उन्नति हुँदै जान्छन्। र त्यसरी दिट्ठ धर्म वेदनीय कर्म पनि हामीसित लटरम्मै छन्, फल दिन नपाएका पनि हुन्छन्, फल दिइरहेका पनि होलान्। र दिट्ठ धर्म वेदनीय कर्म, उपपज्ज वेदनीय कर्म भन्ने चाहिँ दोस्रो जीवनलाई खडा गरिदिन सक्ने, ऊ चाहिँ धेरै तगडा छ अरे। के छ? धेरै तगडा छ। नम्बर 7 को भनेपछि एउटा र एउटा, एउटा न एउटाले यो कर्म, एउटा न एउटाले आसेवना शक्तिले एउटा र एउटालाई पुरै सेवन गरेर बलियो तगडा पारिरहेको हुन्छ। कहाँ पार्छ त भन्दाखेरि मनमै भएको हुन्छ। कहाँ भएको हुन्छ? मन कहाँ छ भन्दाखेरि हिजो मन कहाँ छ भन्नुभयो? हृदय वस्तुमा हो कि होइन? दूरगमम भन्ने हिजो कहाँ थियो अरे मन?
हाम्रो त्यहीँ उत्पन्न हुन्छ, हृदय वस्तुमा मनहरू उत्पन्न हुन्छ। र त्यसरी दिट्ठ धम्म वेदना कर्म, उपपज्ज वेदना कर्म चाहिँ दोस्रो जीवनलाई खडा गर्न सक्छ। अनि बिच्चाको अपरापर्य कर्मले चाहिँ निर्वाण नपुग्नु तक उसले फल दिन सक्छ। प्रतिसन्धिलाई पनि फल दिन सक्छ, प्रतिसन्धि दिइसकेर पछिपन्नमा पवतीमा पनि उसले फल दिन सक्छ। भनेपछि जवन चित्त सातवटा मध्येमा हामीसित थोरै छन् कि लटरम्मै छन्? कहाँ छन् भन्दाखेरि चित्तको लहरमा छ। कथेर कुन चाहिँले फल दिन्छ भन्ने हामीलाई त्यो थाहा भएको त हुँदैन। जुन जुनले मौका पाउँछ ती तीले के गर्छन्? फल दिन सक्छन्। र दोस्रो जीवनलाई फल दिन सक्ने कर्म भन्ने त देख्नुभएको छ नि, कर्म कस्तो हुन्छ अरे? सुत्ने बेलामा के देख्नुहुन्छ? के के तानिनु भएको छ? के के तानिन्छ? तानिन्छ नि, तानिन्छ कि तानिन्न? बेसगरी तानियो भनेपछि सपना पनि आउँछ कि आउँदैन? आउँछन् नि। तिनी अरू अरू कि कर्म नै देखा परेका हुन्। मर्ने बेला पनि त्यस्तै प्रकारको निर्मितहरू आउँछन्। के हुन्छ? निर्मितहरू आउँछन्। कसैलाई त थाहा हुन्छ नि, अरू अजातशत्रुलाई त आँखा चिम्म गर्ने बित्तिकै नै भालाले रोक्छ अरे। केले गर्छ? त्यही भएर उसलाई ऊ आँखा चिम्म गर्ने डराउँछ, सुत्नै डराउँछ, सुत्नै डराउँछन् उसलाई अरूको निमित्त देखेको। त्यस्तै हामीलाई पनि कसै कसै त राति सुत्दाखेरि कुत्ताले लखेटेको मात्रै देख्छन् अरे। केले लखेटेको? बुझ्न पर्यो, आफ्नो बुझ्न पर्यो कि अब आत्तिएको छ, कालिरहेको छ, प्यासिरहेको छ भनेपछि राम्रो निमित्त हो कि नराम्रो निमित्त हो? निमित्तलाई बुझेर अब पछिपन्नमा के गर्न पर्यो? पुण्य काम मात्रै गर्नु पर्यो। धेरै के गर्न पर्यो? बरु एकछिन काम कारबारलाई छोडेर होस् या के गर्न छोडेर भए पनि सिर्फ के गर्न पर्यो? मन पवित्र हुने र पुण्य हुने काम मात्रै एकनाश गर्न पर्यो। किन? अब त नजिकमा त उस्तै पर्यो, त्यसैले नै प्रेत पनि बनाउन सक्छ, पशु पनि बनाउन सक्छ। निर्मित त राम्रो होइन, हटाउन त पऱ्यो कि परेन? त्यस प्रकारले कर्महरू देखा पर्दै आउँछन् आफूले गरेकाहरू। र त्यसरी हामीमा कर्म भन्ने बित्तिकै नै दिट्ठ धम्म वेदनीय कर्म उपपज्ज, उपपज्ज भनेको चाहिँ दोस्रो जीवनलाई खडा गर्ने नम्बर 7 को कहाँको हो? रहेका बिचमा कतिवटा रहे? पाँचवटा रहे, पाँचवटा रहेका छन्। पाँचवटा चाहिँ अपरापर्य कर्म अरे। त्यो अपरापर्य कर्म चाहिँ हामी निर्वाणलाई क्लेश नाश भइसके तापनि भगवानलाई बोधि वृक्ष मुनि क्लेश नाश भइसकेको थियो, हो कि होइन? र पनि शरीर त रहेको थियो कि रहेको थिएन? खण्ड, यो शरीर पञ्चखण्ड भन्ने यो शरीर आकार त आकार सहित नै रहिरहेको नै थियो। आकार सहित नै रहिरहँदाखेरि अतीतका कर्मका फल त अरूले पछ्याइरहेका थिए। अन्तिम कहाँबाट सिद्धियो त भन्दाखेरि परिनिर्वाण भइसकेर यो शरीर नै धातु शरीर, यो शरीरलाई नै अग्निमा, अग्नि धातुमा जलाइसकेर तब बल्ल अरूले शान्त भयो। जब तक शरीर थियो तब तक त अरूले विपाक त लाग्छ कि लाग्दैन? भगवानलाई पनि छोडेन। कति प्रकारका थिए भन्दा 12 प्रकारका थिए। विपाक कतिवटा थियो? भगवानले सर्वन्युत ज्ञान प्राप्त गरिसके पश्चात पछि पनि 12 प्रकारका विपाक त आए कि आएन? कम्मर दुख्ने किन हो त्यो? खण्ड हुनाले। के हुनाले? शरीर हुनाले। यो शरीर हुनाले मिलेको शरीर अरू कर्मले मिलेको, कर्मले मिलेको भनेपछि अघि भनेका अपरापर्य कर्म त के भएका हुन्छन्? पछ्याइरहेका हुन्छन्। जब तक खण्ड छ तब तक त आफ्ना त्यो कर्म त के भएको हुन्छ? पछ्याइरहेको नै हुन्छ। त्यसो हुँदाखेरि हामीले जे गर्दा पनि जवन चित्त कतिवटा हुन्छ? 7वटा हुन्छ। जे काम गरे पनि जवन चित्त 7 7 7 7वटाहरू भइरहेको हुन्छ। जागृत भन्नाले तिनी अरूले कर्म बनिरहेका छन्। यसो विचार गर्दा त अरूप्रति रिसाउन पनि होस छ भनेपछि यो कर्म बनिगयो, रिसाउने त होइन। कर्म के भयो? चित्त बुझेन अर्कापट्टि यसो झन्न आएगयो, यो फेरि कर्म बनिगयो। होस राख्ने हो भनेपछि त ती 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 नराम्रा कर्म त हामीलाई इच्छा नै हुँदैन, र पनि अरूले फुत्किहाल्छ, फुत्किहाल्छ। फुत्केको किन? होस नहुनाले। होस छ भनेपछि त हामी पक्रिहाल्छौँ, त्यसलाई सपारिहाल्छौँ, पक्रिहाल्छौँ, त्यसलाई सपारिहाल्छौँ, लम्किन पाउँदैन, लामो तन्किन पाउँदैन, हामीले सपारिहाल्छौँ। भन्दाखेरि राशि गर्ने यसको काम हो भन्दाखेरि फल दिन सक्ने कर्म थोरै हो कि धेरै हो? धेरै हो, अतीतमा धेरै हो।
यसलाई हामीले केले चिनौँ? चेतनाले यो जानिन्छ, चेतनाले यो जानिन्छ। र यसरी रास थुपार्दाखेरि बिहान उठेदेखि बेलुका निदाउनु त सातवटा जवन चित्त हुन्छ भनेपछि त्यसमध्येमा त्यसलाई सातवटालाई के भन्यो? दिट्ठ धम्म वेदनीय कर्म। नम्बर 7 कोलाई चाहिँ उपपज्ज वेदनीय कर्म, बिचका पाँचवटालाई चाहिँ अपरापरीय वेदनीय कर्म। यो याद गरिराख्नु, भन्तेजीले सोधिराख्नुहुन्छ, के गरिराख्नुहुन्छ? सोधिराख्नुहुन्छ। भन्न पनि जान्न पऱ्यो कि परेन? दिट्ठ धम्म उपपज्ज अपरापरीय भन्ने। अपरापरीय भनेको निरन्तर, अब पछुपन, निरन्तर निर्वाण नपुग्नु त पछ्याइराख्नेलाई के भनिन्छ? अपरापरीय भनेर। यी सातवटा जवन चित्त भइरहेको छ, चलिरहेको छ भनेपछि यी काममा, राम्रो काममा होस् नराम्रो काममा होस्, दैनिक गरिरहेकोलाई चाहिँ आचरण कर्म भनिन्छ। के भनिन्छ? निरन्तर गरिरहेकोलाई चाहिँ के भनिन्छ? आचरण कर्म। मर्ने बेलामा फल दिनेलाई चाहिँ आसन्न कर्म भनिन्छ। मर्ने बेलामा फल दिनेलाई चाहिँ आसन्न कर्म। र आचरण कर्म पनि भइरहेको छ। हामीमा आचरण कर्म चाहिँ राम्रोतिरको धेरै छ कि नराम्रोतिरको धेरै छ भन्दाखेरि राम्रोतिरको धेरै छ, नजानेर मात्रै हो। के हो? नजानेर। आफूमा राम्रो भएछ कि भन्ने कुरा पनि नजान्ने। हिजोका नजान्ने को हुन्? एक उपासक हो कि होइन? उसले राम्रो काम गरिरहेको पनि उसलाई थाहा थिएन। गर्न जान्ने हो भनेपछि त जुन ठाउँमा पनि बनाउने चाहिँ आरम्भणलाई हो कि चेतनालाई हो? चेतनालाई फर्केर हेरौँ के जानेछ, यसले के गर्दैछ भनेर थाहा पाउने बित्तिकै नै चेतनालाई त आफूले चिन्नु कि चिन्नेन, यस प्रकारको चेतना राम्रो होइन भन्ने बित्तिकै नै मनस्वीकार गर्ने बित्तिकै नै त्यो अगाडिको चेतना त त्यही छ कि मरिसक्यो। त्यसरी नै चेतनालाई हेर्न जान्ने भनेपछि चाहिँ हाम्रो पुण्य धेरै भएको हुन्छ। फेरि त्यहाँमाथि अझै थपेर भन्न पर्ने हो भनेपछि काम गर्ने, अब परमार्थको क्षेत्रबाट भन्दा काम गर्दाखेरि मान्छेले गर्छ कि चेतनाले गर्छ? चेतनाले गर्छ। जे गरे पनि चेतनाले गर्छ। काम गर्दाखेरि हामी यसरी लोकको अनुसारले त कसले गरेको, फलानुले गरेको, कसले गरेको, फलानीले गरेको भन्छौँ। वास्तवमा साँच्चै भित्रबाट गर्ने मान्छेले हो कि चेतनाले भन्दा चेतनाले नै गर्छ। त्यही भएर वृद्ध भएका उपासक उपासिकाहरू जब श्रद्धा राम्रो भएर काम पनि गर्न सक्दैनन् नि, काम पनि गर्न सक्दैन र पनि श्रद्धा छ, चेतना राम्रो छ भनेपछि त्यो वृद्ध भएका उपासक उपासिकाहरूले बिहारमा काम गर्दाखेरि कति छिटो गर्छन्? छिटो गर्छन्, काम पनि कति भ्याएका हुन्छन्। जब त्यो जवानी भएका तगडा तगडा खालका चाहिँ तागत त छ, चेतना कमजोर अनि श्रद्धा पनि कमजोर हुँदाखेरि काम गर्न पनि के भएको हुन्छ? अराएर मात्रै गर्न जान्ने। के हो? यो गर, त्यो गर, त्यहाँ जा, यो जा, उनीहरूले आफ्नै भित्रबाट भक्कन फुटेर आएको नै छैन भन्दाखेरि त्यसलाई पनि अरूले डोर्याउनै पर्छ, डोर्याउनै पर्छ। किन डोर्याउन परेको? उनीहरूले भित्रबाट छर्लङ्ग देखेका छैनन्, बुझेका छैनन् चेतनालाई। त्यसो हुँदाखेरि त्यो व्यक्तिको जहाँनिर जुन जग्गामा पुगे तापनि एउटा फोहोरलाई टिपेर लिएर एक जग्गा सार्दियो भन्ने बित्तिकै नै अरूले पुण्य भइरहेको छ, पुण्य भइरहेको छ। त्यो अरूले चेतनालाई बुझ्नाले हो, चेतनालाई बुझ्नाले यस प्रकारले जग्गा रोज्दैन कि पुण्य हुनको लागि जग्गा रोज्नु भन्ने छैन। र यसरी त्यो काम पनि कसले गरेको छ? मैले गरेको त होइन, यिनी सब चेतनाले गरेको हो भने चेतना रूप धर्म हो कि नाम धर्म हो भन्दा नाम धर्म। के धर्म हो? नाम धर्म। त्यो पनि त्यही रहन्छ त भन्दाखेरि भयो त बिग्रिरहेको छ, भयो त बिग्रिरहेको छ। त्यसलाई पनि जानेको छ भनेपछि उसले बुझेको ज्ञान कर्म सकित ज्ञानबाट अरूले माथि बढ्यो, माथि बढ्यो। कसरी बढ्यो? न सत्व न जीव। उसले सत्व पनि लिएन, जीव पनि लिएन, आत्मा पनि लिएन। के लियो? नाम धर्मलाई जान्यो। केलाई जान्नुभयो? नाम धर्मलाई जान्नुभयो। यसरी जान्दै आएको प्राणीलाई हटाएर केलाई जानेको? धर्मलाई जान्यो। त्यो चाहिँ अरूले ज्ञानको स्टेप माथि बढ्यो। के भयो? कुनै स्त्री पुरुषले होइन कि गर्ने चाहिँ चेतनाले रहेछ भने त्यो चेतना स्वभाव धर्म तपाईहरूको शरीरभित्र पनि छ, मेरो शरीरभित्र पनि छ, पशुको शरीरभित्र पनि छ, देवी देवता सबैकोमा अरूले त्यो चेतना चलिरहेको हुन्छ। चेतना धर्म हो, त्यो अरूले धर्म हो, धर्म हो भनेर यसरी देख्नुभयो। र त्यस प्रकारले काम गर्ने व्यक्तिले आचरण कर्म आसन्न कर्म भने निरन्तर गरेका छन् भनेपछि आचरण कर्म, र मर्ने बेलामा फल दिएको चाहिँ आसन्न कर्म। कर्म दुईटा फेरि छुट्याउनु पर्यो। कर्म दुईटा फेरि छुट्याउँदाखेरि एक दिन एक दिन आचरण कर्म के छ त भन्दाखेरि तपाईँ हामीको के छ? राम्रै छ। के छ? नराम्रो चाहिँ कसको त भन्दाखेरि धर्ममा शिक्षित नभएका चाहिँ बिहान उठ्न पर्यो, दाउ तिखार्न पर्यो, कुन कुखुराको घाँटी चाहिँ खुन हलाल गर्न पर्यो। अब त्यसो भन्नु भने चाहिँ त्यो चाहिँ आचरण कर्म हो कि होइन? त्यो आचरण कर्म। र पनि ती व्यक्तिलाई ती कुरा गर्न गर्ने भने उसले गरे के गर्छन्? आफ्नै घाँटी हाला गर्ने भन्छ होइन र? किन? उनीहरूको धारणा गल्ती भइरहेको छ। उनीहरूलाई पठाएका पनि उनीहरूले हुन्, लाने पनि उनीहरूले हुन्, उनलाई खुसी पार्ने हो भनेपछि जे गरे पनि हुन्छ। सिर्फ अरू उनलाई खुसी पार्न पर्छ। मिथ्या धारणा, अरू मिथ्या धारणा हो, मिथ्या धारणा। त्यसरी आचरण त्यो त भगवानको पालामा नै भएको थियो। के भएको थियो? भगवानको पालामा नै भएको थियो। श्रावस्तीमा एक उपासक, उहाँको काम चाहिँ सुँगुर पाल्ने काम हो। सुँगुर पाल्ने काम, सुँगुरलाई धानसित सार्दै सानसाना सुँगुर ल्याउने, खोरमा राख्ने, पाल्ने गर्दै अनि ठुलो भयो भनेपछि निधारमा बन्चारोले हान्ने, अनि बन्चारोले हान्दाखेरि त्यो सुँगुर कसो कराउँछ देखेका छौँ नि हामीले पनि कोही जग्गामा। कसैले त भैँसीलाई पनि त्यही निधारमै हान्ने पनि रहेछ। अनि भुङ्ग्रुङ्ग त लड्यो भनेपछि एकैचोटि मर्दैन, कराउँछ एकछिन त भुवा भुवा गर्दै कराउँछ। अनि कुनै कुनै मान्छेले चाहिँ त्यो सुँगुरलाई मासु बढाउनुको लागि एकैचोटि मार्दैनन् अरे, मुङ्राले शरीरभरि नै हान्छन् अरे। मुङ्राले शरीरभरि नै हानेर अनि शरीर के हुन्छ? सुन्निन्छ। सुन्निन्छ र त्यसको मुखलाई आ पारेर बकबक उम्लेको पानी मुखाबाट छिराएर अनि दिशाबाट बग्ने गरी पानी खत्याएका हुन्छन्। भनेपछि त्यसरी गर्ने कस्तो हिम्मत पनि आएको नि ती मान्छेलाई। गरिरहेको र बानी पर्यो भनेपछि त त्यो काम पनि अलिकति सजिलो हुँदै आउँछ। त्यो के कर्म? आचरण कर्म। राम्रोपट्टिको कि नराम्रोपट्टिको? नराम्रोपट्टिको आचरण कर्म गरिरहेका नै छन्, हामी पनि देखिरहेका पनि छौँ भनेर पनि हुँदैन। आउनुहोस्, देशना सुन्नुहोस्, उनीहरूलाई त्यो कुरो पनि चासो पनि छैन, वास्ता पनि छैन, उनीहरूको बुझाइ अर्कै छ, हो कि होइन? भनेपछि त्यो चाहिँ अरू नराम्रोपट्टिको त्यो आचरण कर्म। र ती आचरण कर्म राम्रोपट्टि पनि छ, नराम्रोपट्टिका पनि छन्। तिनी मर्ने बेलामा फल दिँदाखेरि चाहिँ अरू चाहिँ आसन्न कर्म हुन्छ, आसन्न कर्म हुन्छ। र आचरण कर्ममा पुण्य पनि छ, पाप पनि छ। हामीमा आचरण कर्ममा पुण्य पनि छ, पाप पनि छ। र पुण्य पनि छ, पाप पनि छ। आसन्न कर्ममा चाहिँ पुण्य र पाप मध्येमा एउटाले मात्रै फल दिन सक्छ। केले मात्रै फल दिन सक्छ? एउटाले मात्रै फल दिन, कि पापले दिन सक्छ कि पुण्यले दिन सक्छ, एउटाले मात्रै दिन सक्छ, दुईटा एकैचोटि जान सक्दैन धर्मको नियममा चाहिँ। र फल दिँदाखेरि चाहिँ अरूको एउटा चेतनाले मात्रै दिन्छ मर्ने बेलामा। र हामीमा चाहिँ पुण्य पनि छ, पाप पनि छ, कौनाले फल दिन्छ भन्ने हामीमा टुङ्गो भएको त छैन। टुङ्गो नभए तापनि अब बुझेदेखि जानेदेखिबाट सिर्फ यो मनलाई त अरूले पवित्र हुनेतिर मात्रै लगाएको छौँ। यता विपश्यना ज्ञानको क्षेत्रमा लागिसकेका योगीहरूको लागि चाहिँ पुण्य र पाप भन्दा पनि अरे कर्म सकृत ज्ञानबाट माथि चढिसकेको हुँदाखेरि चाहिँ पुण्य आए तापनि अनित्य बोध गर्ने, पाप आए तापनि अनित्य बोध गर्ने हुँदाखेरि चाहिँ जस्तो आए तापनि अरूले श्रेष्ठ पुण्य भइरहेको छ, श्रेष्ठ पुण्य भइरहेकै नै हुन्छ। जस्तो जस्तो आहारमा आए तापनि अरूले अनित्य बोध गरिराख्ने हो, बानी परिरहेको हुनेलाई चाहिँ त्यो चाहिँ अरूले ज्ञानले गएका हुन्, त्यो चाहिँ ज्ञानले गएका हुन्। त्यति कर्म पुण्य र पाप कर्मको क्षेत्रमा मात्रै टिकिरहेको लागि चाहिँ अरे त्यति टुङ्गो भएको चाहिँ छैन। किन त भन्दाखेरि मल्लिका जतिको दान गर्ने भगवानको पालामा कोही पनि थिएनन्। उहाँकोमा पुण्य पनि थियो, पाप पनि थियो, तर पनि मर्ने बेलामा चाहिँ केले साथ दियो? पाप। उहाँलाई विपश्यना ज्ञान भन्ने रहेनछ भन्ने थाहा भयो, हो कि होइन? उहाँ रानी हो, अति राम्री, बाठी पनि, दान गर्न पनि त्यही भएर त जनता र राजा प्रतिस्पर्धा गरेर दान गर्दाखेरि पनि उहाँ ज्ञान तीव्र भएको हुँदाखेरि उहाँले नै जितिन् भन्दाखेरि दानमा त अरू कि दान गरेकी त हो कि होइन? र पनि ज्ञानको मार्गमा नलाग्न सक्दाखेरि अन्तिममा चाहिँ केले फल दियो त भन्दाखेरि पापले फल दियो। पापले फल दियो, 7 दिन नरकमा पर्नुभयो र पनि त्यहाँ पछिबाट पुण्यले फल दिएर देवलोक फेरि गए कि त हो। त्यो हामी सुनिरहेको, अरूले सुनिरहेको। त्यसो हुँदाखेरि हामीमा पुण्य पनि छ, पाप पनि छ, र पनि त्योभन्दा श्रेष्ठ विपश्यना ज्ञान साथमा छ भनेपछि चाहिँ हामी पुण्यलाई पनि अनित्य हेर्छौँ, पापलाई पनि। त्यो चाहिँ अरूको श्रेष्ठ ज्ञान हो। पुण्य त्यो पनि अरूको पुण्य नै हो, विपश्यना ज्ञान पुण्य नै हो, मार्ग ज्ञान बनेको चाहिँ छैन। ऊ पनि महाकुशल चित्तभित्रै परेको छ। काम हो महाकुशल 8वटा हुन्छ अभिधर्ममा, 8वटा मध्येमा विपश्यना ज्ञान भनेको पनि लोकोत्तर ज्ञानमा आएको चाहिँ छैन, लोकभित्रै छ। र पनि लोकभित्र भए तापनि सत्य अनुलोमिक ज्ञानसित मिलेको हुँदाखेरि चाहिँ ऊ चाहिँ श्रेष्ठ पुण्य भइरहेको छ। के भइरहेको छ? उता मार्ग ज्ञान फल ज्ञान एकखेप प्राप्त भइसकेको हो भनेपछि त कुरै गर्न परेन, पक्को भयो। गति के भयो? गति पक्को भइसकेकै नै हुन्छ। र त्यसो हुँदाखेरि हामीमा आचरण कर्म, आसन्न कर्म, आचरण कर्मले आचरण कर्म पाप पनि छ, पुण्य पनि छ। आसन्न कर्म भनेको चाहिँ एउटोले मात्रै फल दिन सक्छ र कौनोले दिन्छ भन्ने टुङ्गो भएको चाहिँ छैन। त्यसमा ज्ञान लगाएर हिँडिराख्ने हो भनेपछि त हाम्रो जीवन आउने जीवनमा म यहीँ पुग्छु भन्ने अनुमान लाग्छ कि लाग्दैन? लाग्छ नि। जति तर्साए पनि अब तर्सिने कुरो छैन नि। आफ्नो चेतनालाई आफूले हेरे चिनिन्छ कि चिनेन? बाहिरकाले त तर्साउँछन्, तर्साउँदै तर्साउँदैन। जति राम्रो गर्यो उति राम्रो देख्छन् कि पापी नै भन्ने पनि हुन्छन्, हो कि होइन? आमा बाउलाई छोडेर भिक्षु लागेको तँ जस्तो पापी कहिले स्वर्ग जानुहोस् भन्ने पनि कति छन्। किन बाउ आमालाई छोडेर हिँडेर अरे? अब त्यो पनि अब जान्छ? जाँदैन। उनीहरूले भनेर जाने हो कि आफ्नो चेतनाले जाने हो? तिनीहरूले सराप्दैमा मर्ने भयो नि त। झिँगाले सराप कसो अरे, ढिँगा पनि कसो भन्नु,
झिँगा मर्दैन।
उखान त थाहा छ होइन? ढिँगाले सनाएको र झिँगा पनि मर्दैन भन्ने हो। किन यता हामीमा भगवानले दिनुभएको ज्ञानको मार्गबाट हेर्दाखेरि आफूले के गरिरहेका छु भने आफूलाई थाहा हुन्छ। पाप हो कि पुण्य हो अरूले निर्णय गर्न सकिन्न कि आफैले निर्णय गरेको हुँदाखेरि हो कि होइन? त्यसो हुँदाखेरि बुझ्न पाइन्छ। र बाबाआमालाई छोडेर भन्ने पनि अब भन्ने त हुन्छन् नि, भन्ने त हुन्छन्, त्यो आफूले के गरिरहेको छु आफूलाई थाहा हुन पर्यो। र आचरण कर्म आसन्न कर्ममा नजिकमा दिने चाहिँ आसन्न कर्म। आसन्न कर्म नजिकमा मर्ने बेलामा फल दिने चाहिँ एउटोले हो, कौनोले दिन्छ थाहा हुँदैन। दिने बेलामा के हुन्छ? कर्म, कर्म निमित्त, गति निमित्त, निमित्त तिनटा मध्येमा एउटो देखिन्छ। कतिवटा देखिन्छ? एउटा। मर्ने बेलामा। अब हामी दिनभर जीवनभर काम गर्यौं, अनेक प्रकारको काम गर्यौं, राम्रो पनि नराम्रो पनि। भोग सम्पत्ति प्राप्त हुनको लागि राम्रो मात्रै गर्छौँ कि नराम्रो पनि? चारवटी प्रेतले कराएर रोएको सुन्नुभएको थियो? सुन्नुभएको थियो नि? मयम भोगे संहरिम समेन विषमेन च ते अन्ये भुञ्जते मय दुःखस भागिनी भन्दै कराएका अरे। त्यो कराउँदाखेरि राजाले सुने, तर्सेर भगवानसित आउँदाखेरि यो अरू केही पनि होइन, तिनी चारजना प्रेतनीहरू जब मनुष्य उहाँहरू जीवन उहाँहरूले काम गर्न सक्ने अवस्थामा आफ्ना परिवारलाई पाल्नको लागि संयमेन विषमेन विषमेन अरे न्याय अनुसारले पनि खोजे गरेका हुन्, अन्याय अनुसारले पनि खोजी गरेका हुन्। त्यस्तै खोजी गर्दा गर्दै धर्म भन्ने के हो, पाप भन्ने के हो, पुण्य भन्ने के हो, नराम्रो भन्ने के हो, खोजी नगरिकन लगातार सिर्फ के को लागि मात्रै त भन्दाखेरि धन पैसाको लागि मात्रै लागे। कति तक उहाँहरू लाग्थे यो देशबाट नभए अर्को देश किस्तीमा जहाज ठुल्ठुलो जहाजमा गएर परदेश परदेश गएर सम्पत्ति बेच्ने पनि गर्थे। भोग सम्पत्ति त थुप्रै भयो, जवानी पनि थिए, गर्न सक्ने अवस्थाका पनि हुन्। र पनि पाप र पुण्य भन्ने कुराहरू राम्रो धर्मलाई राम्रो नचिन्दाखेरि सिर्फ मान्छे कतातिर मात्रै दोग्रो छ त भन्दाखेरि पैसातिर मात्रै दोग्रो छ। जति आए पनि उसलाई पुगो भन्ने छैन। यो भ्याएर अझै यो गर्छु, यो भ्याएर अझै यो गर्छु, यो गर्छु, यो गर्छु भन्दा भन्दै किस्ती भङ्ग पड्केर त फुटेर त अब त्यही के भए मरे।
चारजनाले मरेर आफ्नो सम्पत्ति, अब मान्छे काममा मात्रै लागिरहेको छ भनेपछि जतिखेर पनि के सोध्छ? कामकै कुरा सोध्छ नि। त्यो भ्याएर त्यहाँ लिन छ, त्यहाँ दिन छ, त्यहाँ लिन्छु, त्यहाँ गएर बेचेर यति फाइदा गर्छु, बिक्री भएको छैन, फाइदा कति भइसकेको हुन्छ, सामान बिक्री भएको हुन फाइदा चाहिँ भइसकेको पनि हुन्छ। र त्यसरी हुँदाखेरि अचानक उहाँहरू मृत्यु भइगयो। मृत्यु भइहाल्दाखेरि चाहिँ अब के भए? प्रेत भए। प्रेत हुँदाखेरि यता अब जवानी थिए, उहाँहरू जवानी नै थिए, परिवार थियो, छोराछोरी थिए, बुढाहरू पनि थिए। हुँदाखेरि त बुढाहरू थिए, बुढाहरू भएपछि सम्पत्ति पनि टन्जमन्ज, छोराछोरी पनि साना, हो कि होइन? सम्पत्ति पनि धेरै, छोराछोरी पनि साना भनेपछि अब के गर्छन्? बिहा गर्दा के भन्छन्? यी बच्चाहरूलाई हेर्ने भएनन्, बच्चाहरूलाई हेर्ने भएनन्, अर्किनलाई यिनीहरूको लागि त ल्याइदिन पर्यो अरे। कसको लागि हो?
यिनी बच्चाको लागि
अझ यिनीहरूको लागि त बहाना हो, केही पनि होइन, त्यो बहाना
ल्याएको त आफ्नै लागि हो।
हो कि त्यसरी नभनौँ नि अर्कालाई हो। र साँच्चै बुझेका लागि, बुझिसकेकाको लागि, धर्ममा शिक्षित भएर बुझिसकेको लागि थप्ने कुरो त आउँदैन। यो शरीर पनि दुःख हो, अर्को शरीर ल्याए पनि दुःख हो, बोझ मात्रै हुन्छ। के मात्रै हुन्छ? बुझ्ने कुरा बुझिसके, पार लाग्नेतिर लाग्न पर्छ भन्ने चिनिसकेका व्यक्तिको, जानिसकेका व्यक्तिको लागि त नयाँ थप्नु भन्ने छैन, हो कि होइन? थप्नु भन्ने छैन। र किन उहाँ त यतिमै रोक्ने होइन नि, के गर्न काम गर्नुपर्छ? पार लाग्ने काम गर्न पर्छ भने उहाँलाई थप्ने कुरा त आएन। नआउँदाखेरि अब त्यहाँ त उपासकहरूले धर्ममा शिक्षित नहुँदाखेरि नयाँ बिहा गरे, बिहा गर्दाखेरि उता प्रेत भइसकेका प्रेतनीहरूले चाहिँ देख्छन्। देख्दाखेरि के गर्छन्? करार हुन्छन्। के गर्छन्? करार हुन्छन्। खोज्ने बेलामा हामीहरूले खाने बेलामा त्यो सौताले खाने अरे, खोज्ने बेलामा चाहिँ हामीहरूले खाने बेलामा चाहिँ त्यो सौताले खाने भन्दै करार रोएका अरूले प्रेतहरू भन्दाखेरि आचरण कर्म आसन्न कर्म मध्येमा मर्ने बेलामा कुनले फल दिन्छ त भन्दाखेरि तीन प्रकारको निमित्तमा कर्म, कर्मको निमित्त, गति निमित्त। कर्म भनेको हामीले बिहान उठेदेखि बेलुका गरिरहेका कामहरू भित्र मनैदेखिबाट, कहाँबाट हो? जागृतपनाले गरिरहेको अरू कर्म हो। कर्म थाहा छ नि, बिहानै उठेर काम गर्दा मनैबाट गर्नु चाहिँ लहै लहै हो, लहै लहैमा हो कि मनैबाट? छोरा छन्, छोरी छन्, उठ्न पर्यो, पकाउन पर्यो, स्कुल पढाउन पर्यो, पठाउन पर्यो, छिटो पकाउन पर्यो, उसलाई पनि सजाउन पर्यो, सबै अरू भित्रबाट आउँछ। कति बजे उठ्नुहुन्छ? अब 4 बजे उठ्ने पनि हुन्छन्, हो कि होइन? के को लागि हो? छोराछोरीको लागि होइन। भन्दै जे आउनुहुन्छ भोजन दान गर्नको लागि, भिक्षाटनमा सुरुपमा पहिला पकाइसकेको भातलाई आफूले खानुभन्दा दान गर्नको लागि भनेर उठ्नुहुन्छ कि छोराछोरीलाई? छोराछोरीलाई। अब यहाँ त भिक्षाटनले कोही पनि रहेनछन्, यहाँ बर्मामा चाहिँ अर्कै छ, दानको लागि उठ्छन्। के को लागि हो? उहाँ 4-6 बजे भिक्षाटनमा हिँड्ने हुन्छन्। नआए तापनि पहिला पकाइसकेको भोजनलाई अलग्गै एउटा डब्बामा दानको लागि भनेर अक्षतै छुट्याएर राखेर भन्तेहरू कुनै श्रामणीहरू आउँदाखेरि दानको लागि भनेर उठ्ने पनि हुन्छ, छोराछोरीको लागि भनेर उठ्ने पनि हुन्छ। जसको लागि उठे तापनि उठ्ने त गर्न त पर्छ कि पर्दैन? गरेको चाहिँ आफूले अघि चेतनाले, त्यो चेतनालाई फर्केर त कस्तो प्रणालीले गरेको त थाहा पाइन्छ, थाहा पाइन्छ नि। कुन चेतनाले? छोराछोरीलाई गरे तापनि पुण्य हुने गरी गराउन पाइन्छ कि पाइन्न? मनस्कार त हो, विशेष के हो? उता भगवानलाई दान गरे पनि, सङ्घलाई दान गरे पनि, छोराछोरीलाई दिएको भने पनि मन राख्न जान्ने हो भनेपछि जहाँ पनि अरूको पुण्य भएकै हुन्छ। त्यसरी थाहा छ भनेपछि हामीलाई पुण्य दुःख गरी खोजिरहेको पाउन, पुण्य पाउन दुःख भन्ने छैन। जुन जुन समयमा पनि अरूको पुण्य भइरहेको हुन्छ र यसरी गरिरहेको अन्तिम मर्ने बेलामा ओछ्यानमा पल्टेर भोजन पकाएर कसैले भिक्षुसँग आएको देखेर भोजन दान गरिरहेको देख्नुभयो भनेपछि अरू त्यो कर्मको निमित्त हो, कर्मको निमित्त। यसरी कर्म आफूले गरेको फेरि देखा पर्छ, कर्म, कर्म निमित्त। अनि आफू जाने ठाउँ देवलोकका रथहरू देखिन्छन्, देवी अप्सराहरू पनि देख्न सकिन्छन् देवलोक जाने हो भने चाहिँ यो चाहिँ अरू गति निमित्त हो, कर्म, कर्म निमित्त, गति निमित्त। यसरी मर्ने बेलामा एउटा न एउटा त देखिन्छ अरे। देख्नु आफ्नो आफूले देख्नको लागि त्यही सपनाहरूमा कस्तो भएछ बुझ्न पाइन्छ।
कालिरहेका मानिसहरू अरूलाई हेर्ने इच्छा छ भने चाहिँ म आइसी रुममा गएर हेर्नु। कहाँ गएर हेर्नु? आइसी रुममा देखिन्छ। ती चाहिँ निमित्त देखेका, के देखेकाहरू कस्ता देखिन्छ? मर्ने बेलामा कस्तो भएको हुन्छ? कसै खुसी भएका हुन्छन्, कसै चाहिँ चस्स चस्स कालिरहेका हुन्छन्, कसै चाहिँ कराइरहेका पनि हुन्छन्। र त्यसरी अघि भन्ने उपासकले, बिहारमा हुनुभएका उपासक, सुँगुरलाई पालेर यसरी काट्ने मार्ने गर्ने उपासक चाहिँ मर्ने बेलामा उहाँको आचरण कर्म नै नराम्रो भएको हुँदाखेरि मर्ने बेलामा सुँगुर जस्तै कराए अरे। रोग अचानक के भयो? रोग लाग्यो। रोग लाग्दा खप्न नसकेर 7 दिन तक घरको वरिपरि दुगुर्दै कराउँदै दुगुर्दै कराउँदै दुगुर्दै कति दिन तक हो? 7 दिन तक। अनि उपासिकाले, छोरा पनि थियो, उपासिका पनि थिइन्, एहे यो त यस्तो हुँदो रहेछ भनेर छोरालाई धपाउनु, छोरा त यहाँबाट भाग, छोरालाई के हो त यहाँ बस्छस् भनेपछि तैँले पनि यही काम गर्नुपर्छ, हो कि होइन? अब बाउले जे काम गरेछ पेट पाल्नको लागि त्यही काम गर्नु पर्यो, यस्तो गति हुने रहेछ भनेर छोरालाई चाहिँ धपाउनु, बरु आमा तपाईँ चाहिँ हुन्छ मलाई पिर नगर, मलाई मेरो जीवन मैले जसरी पनि पाल्छु, त चाहिँ यहाँबाट दगुर भाग्न लाएर छोरालाई। त्यसो हुँदाखेरि जो नजिकमा फल दिँदाखेरि सुँगुर जस्तो कराउन पर्ने अनि नरकको निमित्तहरू देख्ने, नरकको निमित्त देख्यो भन्ने बित्तिकै अरू गतिलाई देखेको भन्दाखेरि हामी पनि मर्ने आँटेको, मर्ने अन्तिम अवस्थामा एक व्यक्तिले कर्मलाई पनि देख्न सक्छ। अब हामी निन्द्रामै सुतिरहेको बेलामा भिक्षुसँगलाई निमन्त्रण गरेर दान गरिरहेको, गदगद दान गरिरहेको, यसो बिउजिनु भन्दाखेरि ए होइन रहेछ, सपना पो रहेछ भने अरू कर्म हो गरिरहेको, भर्खरै गरिरहेको जस्तै भइरहेको कर्म। त्यो गर्ने बेलामा चुवर देखेकाहरू, भाँडा बोड्का, त्यहाँ भोजनहरू देखिरहेको, सजाएको देखिरहेको चाहिँ अरूको निमित्त हो, निमित्त हो। त्यसरी कर्म, कर्मको निमित्त, गति निमित्त देखेर एक व्यक्ति अरू हुन्छ कि देहान्त हुन्छ, देहान्त हुन्छ। र यसरी हामीमा पनि कर्म, कर्मको निमित्त, गति निमित्त मर्ने बेलामा देखिन्छ कि नमर्दै पनि देखिन्छ? आफू जेमा आसक्ति भएको छ ती त देखिन्छ। जे देखे तापनि आफूले नराम्रो केही नगर्ने, राम्रोलाई राम्रो बेस गरी बेग बढाएर गर्ने, त्यहाँभन्दा श्रेष्ठ काम चाहिँ के हो? ज्ञानले हेरेर त्यसलाई अनित्य बोध गर्न सक्ने ज्ञान छ भनेपछि त झन् बलियो भयो कि भएन? डराउनै परेन भनेर यो अरू कर्म हो, कर्म यस प्रकारकोले फल दिन सक्छ। र अरहन्तहरूमा भनेपछि चाहिँ फल दिन सक्ने निमित्त पनि आउँदैन, गति केही देखिराख्नु भन्ने पनि छैन। उहाँहरूको चाहिँ के भइसक्यो? क्रिया भइसक्यो। हाम्रो चाहिँ अरू हुन्छ कि फल दिन्छ, अब फल दिन्छ। फल दिँदाखेरि अब मर्ने बेलामा प्रतिशत मर्ने बेलामा देख्छ, उसले आफ्नो निमित्त देख्छ, देख्दा देख्दै देख्दा देख्दै आफ्नो निर्मितलाई देख्दा देख्दै च्युति हुन्छ। के हुन्छ? च्युति। मतलबमा बीचमा देख्दा देख्दै देखिरहेको अलिकति जवान हो, जवान देख्दा देख्दै जवानलाई देख्दा देख्दै बीचबीचमा पनि हिजोको देशनामा के थियो भन्दैछिकोमा बीचबीचमा पनि भवङ्गले जग्गा लिइरहेको छ। के गरिरहेछ? जग्गा लिइरहेछ। भनेपछि त्यो निर्मित देख्छ देख्छ देख्दा देख्दै बीचमा भवङ्ग छिर्छ, भवङ्ग छिरेर स्वाट्ट उता च्युति पनि हुन्छ। भनेपछि मन अरू कि च्युति भनेको अरू कि मरेको हो, यता स्वाट्ट च्युति भएर अनि उसको निर्मित अनुसारको उता के भयो? प्रतिसन्धि पनि हुन्छ। निर्मित अनुसार के हुन्छ? प्रतिसन्धि पनि हुन्छ। त्यसकारणले जस्तो तेल छ त्यस्तै बत्ती बल्छ, जस्तो तेल छ बत्ती बल्छ। तेल राम्रो छ भने बत्ती पनि कस्तो हुन्छ? तेल चाहिँ खराब छ, फोरै फोहोर छ भने बत्ती पनि कस्तो हुन्छ? मधुरो, धिप धिप धिप, तिलकै तिलका लागेको, निप्न आँटे जस्तो, निभेको पनि होइन, रातो रातो निप्छ कि निप्छ कि जस्तो। जब घिउको तेल भनेपछि राम्रो तेल पनि शुद्ध, सलेदो पनि राम्रो, बल्दाखेरि पनि उज्यालो झल्ल बल्ने हो कि होइन? घिउको कारणले अरू बत्ती बल्छ, बत्ती बल्छ। त्यस्तै कर्म अनुसारको जीवन पनि सुगति पनि जान सक्छ, दुर्गति पनि जान सक्छ। के अनुसारको? कर्म अनुसारको। यसरी यहाँ निर्मित देख्दा देख्दै त्यही भएर मर्ने बेलामा ए यो घडी भ्याउन आँटे भनेर म छिटछिटो यहाँ भयो, ऊ त समय रहेछ, त्यो त भ्याउन आँटे भनेछु, यता त रहेछ नि। कि यो सही हो कि यो सही हो?
यो सही हो।
त्यो सही होला नि।
हजुर हजुर।
ल यसलाई एकछिन पछि गरौँ ल, म पनि एकछिन पानी खाने टाइम निकालेको। त्यही भएर धर्ममा शिक्षित भएका उपासक उपासिकाहरूले के गर्छन् त भन्दाखेरि मर्ने बेलामा छोराछोरी परिवारलाई, अब छोराछोरी त के हुन्छन्, विदेशमा हुन्छन्, दूर दूरमा हुन्छन्, नजिकमा पनि कोही हुन्छन् कोही हुँदैन, तिनीहरूप्रति तानिने गर्दैनन् अरे, हो कि होइन? तानिने गर्दैनन् र नजिकमा छन् भनेपछि नि ठिकै छ, दूरमा छन् भनेपछि नि ठिकै छ, म सन्चै छु, राम्रै छु, तिम्रो काम तिमीले गर, आउन सके पनि ठिकै छ, नआउन सके पनि ठिकै छ, मेरो लागि पिर गर्न पर्दैन भनेर आऊ न भनेर बोलाउनेतिर लाग्दैनन्। के हो? आउन, म त यहाँ त यस्तो भएँ, मेरो छेउमा कोही पनि छैनन्, म त अनि भन्दै रुँदै गुहार्दै बोलाउने पनि गर्दैनन्। गर्छन्? गर्दैनन् नि। नबुझ्नेलाई चाहिँ, नबुझ्नेमा चाहिँ अब मर्ने बेला अब कान्दिन्छन्, डराउँछन्, कसलाई गुहार माग्ने हो थाहा छैन, छोरा हुन्छ कि छोरी हुन्छ कि, विदेशमा भए पनि आउन बोलाइन्छ कि बोलाएन? बोलाउँछन्। अनि छोरो पनि धर्ममा शिक्षित छैन, आमा पनि धर्ममा शिक्षित नहुने। अब दुईजनाको भेट भयो, छुट्टामा भयो, छुटेका चाहिँ कति हो? 2 वर्ष, 3 वर्ष, 5 वर्ष छुटेका होलान्, कसैको 10 वर्ष पनि होलान्। अचानक आइपुगे। अब आमाले छोरोलाई देख्नुहुन्छ, छोरोले आमालाई देख्नुहुन्छ। अब आमा छोराको अब त्यहाँ के हुन्छ? रवास। के हुन्छ? आमा भन्ने चाहिँ आज हो कि भोलि हो जस्तो भइसक्यो, आज हो कि भोलि जस्तो। धर्म भन्ने के हो थाहा छैन, मनन गर्ने के हो भन्ने थाहा पनि छैन। अब आज हो कि भोलि हो, छोरो पनि आउँछ रुन्छ, छोरी आउँछ रुन्छ, छोरो अरू हो कि कर्मको निमित्त भयो। आमाको मनमा चाहिँ कर्म भयो, के भयो? कर्म भयो। कुशल कर्म कि अकुशल कर्म भन्छ? शोक परिदेव दुःख दोमनस, छोरा आई, ए छोरा त नभएर नि तेरो बुहारीले, अब आउँछ नि त्यहाँ सबै लटरम्मै, तेरो बुहारीले यसो गरे कि उसो गरे कि, भित्र भन्छु भन्छु भन्नु भने धोको त हुन्छ कि हुँदैन? हुन्छ नि कसैलाई। त्यो नभएर यसले मलाई यसो गरे कि यसो गरे कि भन्ने त्यो भित्र कल्पना गरिरहेको हुन्छ। जब आयो देख्यो भन्ने बित्तिकै नै भन्छु भन्छु भन्ने त भन्न त्यो तर्क त आउँछ कि आउँदैन? सोचाइमा भन्छु भन्दा भन्न सकेन, यहाँ बाँकी चाहिँ के भइसक्यो? बकिसक्यो। भनेपछि त्यो मान्छे सुगति जान्छ कि दुर्गति? खतरनाक, कति खतरा छ भनेपछि। तर पनि त्यो कुरो छोरालाई पनि थाहा छैन, बाहिरकालाई पनि थाहा छैन। र पनि धर्ममा शिक्षित भएकाले अछट्टै हेर्ने भने चाहिँ आँसु रसाइराख्नु भएको छ, धर्मको मनन भन्ने छैन, पुण्यको मनन भन्ने छैन, शोकमा पर्नुभयो, गति चाहिँ ठिक छैन, गति चाहिँ ठिक छैन। यतिखेर यही चेतनाले देहान्त हुनुभयो भनेपछि चाहिँ यो गति ठिक छैन भनेर अनुमान लाग्छ कि लाग्दैन? लाग्छ। यता धर्मतिर शिक्षित भएकालाई यो अनुमान लाग्न सक्छ। नबुझ्नेलाई त ऊ पनि रुने, ऊ पनि रुने, उस्तै परे छातीमा पिटी पिटी आमा उठ्नुहोस् न भन्दै कराउने हो कि होइन? यो चाहिँ अरूले नबुझ्ने हो। नबुझ्नेमा धेरै अब तर्सन्छ कि भन्ने डरले बिमारीलाई पर्खिनको लागि तास खेल्ने पनि हुन्छन् अरे, के के खेल्ने पनि हुन्छन् अरे गाउँमा। अब धर्मका कुरा केही सुन्दैनन्, त्यही तास जडियाका कुरा मात्रै सुनिन्छन्, देशनाका कुरा केही सुन्न नपाउँदाखेरि त्यो मान्छेको गति कस्तो होला, आज हो कि भोलि हो भन्ने त्यो बनाउन नजान्दाखेरि छोराछोरीले पनि सुगति नै पठाएका हुन्छन् कि दुर्गति नै पठाएका हुन्छन्? त्यो धेरै खतरा खालको काम चाहिँ कुनै कुनै जग्गामा भने चाहिँ अब ती वृद्ध भएका बाबाआमालाई अन्तिम अवस्थामा पहिला पहिला मेरो विचारमा भएको थियो, एकखेप त्यस्तो भएको पनि थियो। वृद्ध भएका बाबाआमा छन्, बिहार जानु, धर्मका कुरा सुन्नु, धर्मदेशना सुन्नु, दान पुण्य, मन पवित्र हुने काम मात्रै गर्नु भन्नेतिर लाग्नु भन्ने छैन कि छोराहरूले के पठाइदिए, आइफोन पठाइदिए। पहिला पहिला त आइफोन त थिएन, अहिलेको आइफोन। पहिला त टिभी थियो, के थियो? टिभी थियो, सलाउन्थ्यो, पठाइदिए, सिँगार्दिए, दिनभरि के गरे त्यही भिडियो हेर्दै बसे, बाहिर नै ननिस्किने, त्यही हेर्दै बस्ने, भनेपछि ती वृद्ध भएका बाबाआमाको मन पवित्र भएछ कि धमिलिरहेको छ? अन्तिम अवस्थामा एक त ओह्रालो लागेको, त्यहीमाथि के गराइदिए, ओह्रालोमा चक्का लगाइदिए। अब गुर्केर कहाँ पुग्छन्? तलै जान बाघ धेरै जसो त के हो, तलै पुग्न सक्छन्। त्यो चाहिँ दूरबाट हेर्दाखेरि यो पनि ठिक होइन रहेछ, बरु नराखिदिनु रहेछ। के हो, ती बाबा आमालाई चाहिँ त्यो टिभी भिडियो नराखिदिएर बरु राखिदिएको चाहिँ राम्रो हो। र पनि पुण्यका कुरा धर्मदेशना सुन्नु, मन पवित्र हुने कुराहरू मात्रै सुनेका हुन्, हेरेका हुन् भने त पवित्र हुन्छ कि हुँदैन? कुनै कुनै उपासकहरूले चाहिँ उहाँले पूजा गरेकाहरू, कठिन कठिन दान गरेकाहरू आदिहरू सबै भिडियो खिचेर राख्छन्। उनीहरू ओछ्यानमा पल्टे भनेपछि त्यो खोल्दै हेर्ने हो। के हो, पल्टे बिमारी भए घरमा छ भने चाहिँ उनीहरूले चाहिँ त्यो तपाईँ जतिखेर पनि यो हेर्नुहुन्छ, बिग्रियो भने बनाउन पनि आउँछन्। अरू अरू हेर्नु नि, यो मात्रै हेर्नुहुन्छ, त्यो घरिघरि त्यही सिडीलाई हेर्नुहुन्छ। पहिलाको त अर्कै खालको टेप थियो, घरिघरि त्यो घरिघरि हेर्दा त्यो टेप पनि कचककुचुक भएर रूपहरू पनि राम्रो नदेखिने। तपाईँले किन यस्तो टेप यसलाई मात्रै घरिघरि प्रयोग गर्नुहुन्छ भन्दाखेरि मैले कठिन गर्ने सक्ने अवस्थामा कठिन दान गरेको थिएँ, यसरी दान गरेको थिएँ, म अब वृद्ध भएँ, अरू केही गर्न सक्दिनँ, मैले यो पुण्यलाई नबिर्सिनको लागि बारम्बार हेरिरहेको अरे। के हुनको लागि? के कर्म हो? आचरण कर्म। के हो? आचरण कर्म। नुसतीले भने चागनुसती पनि भनिन्छ। के नुसती हो? आफूले दान गरेकोलाई सम्झी सम्झी आफूलो सम्पत्ति सम्झेको हो कि होइन? सम्झी सम्झी मनलाई के गराएको? पवित्र बनाएको। त्यसलाई हेर्ने पनि थिए। यो चाहिँ प्रत्यक्ष गर्ने देखिएको थियो। भनेपछि यो अरूले मनलाई पवित्र पारेको, मनलाई पवित्र पारेको त्यो गर्न जान्न पर्छ। मर्ने अवस्था, अन्तिम अवस्थामा अरूले गर्न जान्न पर्छ। छोराछोरीले पनि बाबाआमालाई गरिदिन जान्न पर्छ। बाबाआमाले पनि अब को पहिला मर्छ भन्ने थाहा त हुँदैन। कुनै जग्गामा छोराछोरी पहिला देहान्त भएका हुन्छन्, कुनै जग्गामा बाबाआमा पहिला देहान्त भएका पनि हुन्छन्। र कुनै जग्गामा बाबाआमा पहिला देहान्त भयो, कुनै जग्गामा चाहिँ छोराछोरीले चाहिँ गराइदिन त खोजेका हुन् बाउलाई। बाउ फेरि शरणगामी होइन, छोरा चाहिँ शरणगामी हो। बाउ चाहिँ शरणगामी होइन, छोरा चाहिँ शरणगामी। शरणगामी हुँदाखेरि अब छोरोले कसलाई ल्याउँछ? अन्तिम अवस्थामा बाउलाई पुण्य हुनुको लागि के ल्याउँछन्? भन्ते भिक्षु निमन्त्रण गर्छन् अनि भोजन दान गर्छन्, चुवर दान गर्न लगाउँछन्। ऊ शरणगामी नभएको, उमेर छँदा छँदै भन्ते भिक्षुलाई श्रद्धा नै नभएको, छोराले एक्कासी लिएर जान त भन्ते भिक्षुलाई देख्ने बित्तिकै ऊ त के भयो? रिसायो। के भयो भन्दाखेरि त्यो पनि अरू खत्रै हो, खत्रै हो। उसको श्रद्धालाई नै बुझ्न पर्यो। ऊ व्यक्तिले सङ्घलाई प्रति देखेर पुण्य हुन्छ भने सङ्घलाई नै निमन्त्रण गरिदिनु पर्यो। ऊ व्यक्तिले पण्डित या साधु सन्तलाई अरू अरू सम्प्रदायकालाई देखेर उसको मनमा दान दिएर मन प्रसन्न हुन्छ भनेपछि आरम्भण त त्यस्तै लग्दैन पर्यो कि परेन? उसलाई रिसाउने काम चाहिँ गरेर भएन। त्यो पनि जान्न पर्यो कि परेन? देख्नु भएको छ त्यस्तो हुन सक्छ, जति हुन्छ जति देखेको छु त्यस्ता पनि त्यो चित्तै बुझ्दैन। कसैलाई भिक्षु सङ्घलाई देखेर चित्तै बुझ्दैन अरे छन् छन्। त्यसो हुँदाखेरि तिनीहरूलाई अरू त्यस्तै बनाएको गरिदिन पर्छ। मैले यस्तो बुझेको हुन्न, तिनीहरूलाई ल्याएर भयो म ल्याउँदिनँ, म भन्तेलाई नै ल्याउँछु भनेर अब बाउलाई कतातिर घोचाड्यो? नरकतिर नै घोचाड्यो जस्तो। उसलाई चित्तै बुझ्दैन अब, होइन र? उसको चित्त बुझ्ने के हो? उसले मन पवित्र पार्न सक्ने आरम्भण चाहिँ कस्तो हो, त्यस्तै बनाएको बनाइदिन पनि जान्न पर्यो। कसले? छोराछोरी परिवारले। कस्ता व्यक्तिलाई अन्तिम अवस्थामा सबैले त दान गर्छन् गर्दैनन्? कसैले गाई दान गर्छन् अरे, कसैले चाहिँ पुच्छर समात्न लाउँछन् अरे, के के हो अब कसको सही हो कसको गल्ती हो त अब त्यो हामीले निर्णय गर्दैन हुँदैन। तपाईँहरू धर्ममा खोजी गर्नुहोस्, कुरा बुझ्दै जानुहोस्। वैकुण्ठ भन्ने कहाँ छ, नरक भन्ने कहाँ छ, अब त्यो तपाईँलाई हामीभन्दा झन् जान्नुभएको छ। र स्वर्ग र नर्क पठाउन, नर्क पुर्याउने कसैले हो कि गाईले हो कि देवीले हो कि ईश्वरले हो कि चेतनाले हो कि, कुरो बुझ्दै हटाउने के हो, समाउने के हो, हामीले निर्णय गर्दैन चाहिँ हुँदैन। आफ्नो ज्ञान आफूले नै वृद्धि गर्नुपर्छ। कसले वृद्धि गर्नुपर्छ? आफूले नै वृद्धि गर्नुपर्छ। र अघिका छोरा आएका, छोरा त विदेशबाट आए, आमा पनि धर्ममा शिक्षित नहुनुभएको, छोराछोरी पनि धर्ममा शिक्षित नभएका हुन् भनेपछि सबै वरिपरि बसेर अरू हुन्छ कि रुन थाल्छन्। रुन थाल्यो भने त्यो बिमारी पनि कान आँखाबाट कान पनि सुनेको हुन्छ, शरीर मात्रै चल्न नसकेको, कान सुनेको हुन्छ भनेपछि त्यो रोएको सुनेर ऊ चाहिँ खुसी हुन्छ कि झन् रुन्छ भन्दाखेरि बिमारीको छेउमा गएर रुने कि हाँस्ने? पक्रेको त हाँस्ने हो। रुने काम पनि नगर्ने, कामगुणले बौलाएर नाच्ने काम पनि नगर्ने। के गर्ने त भन्दाखेरि मन पवित्र हुने, श्रद्धा हुने काम गर्ने। के हुने काम? श्रद्धा हुने काम। श्रद्धा भनेको त्यो क्लेशसित लतपतेर, रागसित लतपतेर त्यो उम्लिरहेको जस्तो होइन नि। श्रद्धा त अरूदेखि शान्तपनाको हुन्छ। बुद्ध गुण, धर्म गुण, सङ्घ गुण हो कि होइन? सङ्घ गुण अनि देवानुसति भन्ने पनि हुन्छ। के हो? देवानुसति। जप्छन् नि माला देवानुसति भन्नुको मतलब त्यो देवतालाई आरमण लिएर अनुसति गरेको होइन कि ती देवता पनि यो पुण्य गरेर नै देवलोक पुगेका हुन्। के गरेर हो? पुण्य गरेर नै देवलोक पुगेका हुन् भनेर मनलाई पुण्य हुने काम गर्ने नि, समाधि हुने काम गर्ने भनेर यसरी गर्नुभएको देवानुसति। यसरी पुण्य त चिनिन्छ नि हामीले, पाप भन्ने के हो? पुण्य भन्ने ऊ व्यक्तिलाई पुण्य हुने आरम्भण गराइदिन पर्यो, हो कि होइन? कसैले घन्टी बजाइदिन्छन्, के हो? घन्टी किन बजाएका अरे? घन्टी आवाज सुन्नको लागि। अब घन्टी यहाँ बजाइन्छ, घन्टी अब यहाँ त उठ्न बस्नको लागि। पूजा गरिसकेपछि आफूले गरेको पुण्यलाई विभाजन गर्दाखेरि सबैले सुन्न सकुन् भनेर आफ्नो स्वर पुण्य विभाजन गरेको संकेत दिएर आफ्नो स्वरको साथसाथै त्यो स्वर घन्टीको स्वरसित मिलेर धेरै दूर तक फिजेर जान सकुन्। कहाँ तक हो? धेरै दूर तक फिजेर जान सकुन् भन्ने यस प्रकारको स्वरको घन्टीको स्वर सुन्ने बित्तिकै ए राम्रो काम गरेर पुण्य विभाजन गरेका रहेछन् भनेर उहाँ सुन्ने व्यक्तिले पनि अनुमोदन गर्छ कि गर्दैन? साधु साधु साधु, राम्रो पुण्य गरेर पुण्य विभाजन गरेका रहेछन् भनेर पत्तानुमोदन, पत्तिदान, पत्तानुमोदन भन्ने एउटा पुण्यलाई स्वीकारेर साधु साधु अनुमोदन गर्न सक्छन्। कसले त भन्दाखेरि देख्ने पनि हुन्छन्, नदेख्ने अदृश्य प्राणीहरू पनि हुन्छन्। सुन्ने जतिले अरू गर्छन् कि साधु अनुमोदन गर्छन्। त्यसो हुनाले घन्टीको स्वरबाट संकेत दिएर पुण्य विभाजन गरेको उहाँहरूलाई अरूहरूले जानकारी मिलेको। कसै कसैले चाहिँ मान्छेको स्वर सुन्न सक्दैन, घन्टीको स्वर चाहिँ सुन्न सक्छ। के को स्वर हो? त्यस कारणले पुण्य विभाजन गरेर पुण्य विभाजन गर्ने मतलब चाहिँ त्यसरी पनि हो। र अन्तिम मर्ने बेलामा बनाउन जान्न पऱ्यो कि परेन? र मर्ने बेलामा यसरी निर्मितलाई देख्दा देख्दै यता च्युति हुन्छन्, सूची हुन्छन् र यता चाहिँ के हुन्छ? प्रतिसन्धि हुन्छन्। यता भन्नाले यता च्युत भएर यता के हो? प्रतिसन्धि। प्रतिसन्धि भन्ने बित्तिकै नै अरू कि विज्ञान हो? च्युति भन्ने बित्तिकै नै च्युत भएको पनि अरू कि विज्ञान नै हो? विज्ञान नै हो, विज्ञान नै हो। उता प्रतिसन्धि च्युति चित्त नै हो, यता प्रतिसन्धि च्युति चित्त, यता चाहिँ प्रतिसन्धि चित्त। मान्छे हो कि चित्त हो? उता निरोध हुँदाखेरि पनि मान्छे निरोध भएको कि चित्त हो? यता प्रतिसन्धि लिँदाखेरि पनि मान्छे उत्पन्न भएको कि चित्त उत्पन्न भएको? चित्त उत्पन्न। अब मान्छेलाई हटाइदिएर चित्तको लहरलाई देख्न सक्न पर्यो। के को लहरलाई? विपश्यनाको अर्थ नै त्यो चित्तको लहरलाई देखेछौँ भनेपछि त्यहीँनिर नै च्युति भएको पनि हामी देख्छौँ, प्रतिसन्धि पनि हामी देख्छौँ। त्यो चाहिँ चित्त अनुपसना। के अनुपसना हो? आचरण गर्ने व्यक्तिले जति आचरण गर्ने पनि चित्तलाई नदेखि त काम सिद्धिने कुरै छैन। रूपलाई पनि देख्छौँ, जब ज्ञान माथि बढ्दै गएपछि चित्तलाई नदेखि पनि हुँदैन, वेदनालाई नदेखि पनि हुँदैन, सबैलाई देख्नै पर्छ, देखिन्छ पनि। र त्यसरी उनीलाई यता प्रतिसन्धि भएको चाहिँ अरूले विज्ञान हो। विज्ञानलाई चाहिँ विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो र वस्तु र आरमण भनेर, वस्तु र आरमण भनेर यसरी चार प्रकारले छ। र विजानन गर्छ। विजानन भनेपछि विशेष गरी जान्ने लक्षण भएको, सबैले भनौँ ल, विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो।
प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो वा वस्तु र आरम्भण। चित्त उत्पन्न हुनुको कारण दुईटा बताउनु भयो, वस्तु र आरम्भण सङ्घर्ष भएर पनि देख्ने मन उत्पन्न हुन्छ, अनि अतीतको कर्मले पनि भवङ्ग चित्तलाई उत्पन्न गरेका हुन्छ। भनेपछि चित्त उत्पन्न हुने कारण अरू दुईटा छ, दुईटा। यो चारवटालाई घोक्नै पर्छ। मेरो दिमागले भनेको त्यो चाहिँ कसको दिमागले घोक्नै पर्छ जस्तो लाग्छ। किन? ध्यान बस्दै जाँदाखेरि चित्तलाई पक्रिँदा पक्रिँदै शङ्का हुन्छ। के हुन्छ? जब शङ्का भयो भनेपछि यो चारवटालाई फेरि विचार गर्नुपर्छ। कतिवटालाई हो? यो चारवटालाई फेरि विचार गर्दाखेरि उसको लक्षण, उसको काम, अनि उसलाई ज्ञानमा देखा परेको ऊ हुनुको कारण, यी चार प्रकारले फेरि पक्रिँदाखेरि ए ठिकै रहेछ, मैले गरेको काम ठिकै रहेछ, ठिकै रहेछ। अनि गर्दा गर्दै होइन, यहाँ त चित्तलाई हेर, चित्त नुपसना भनिन्छ, हो कि होइन? शङ्का आउँछ। फेरि के आउँछ? धोरमोर धोरमोर हुन्छ, शङ्का आउँछ। भगवान्ले भन्नुभएको छ, यसरी हेर्नुपर्छ। फेरि यो चारवटालाई फेरि विचार गर्दाखेरि आफूले गरेको र यो चारवटासित ठप्प फिट खाइरहेको हुन्छ। के भइरहेको हुन्छ? फिट खाइरहेको छ भने चाहिँ आफू गरिरहेको काममा अरूले बेगले दुगुर्न पाइन्छ, बेगले नत्र भनेपछि के हुन्छ? रोकिन सक्छ, घत्रक घत्रक हुन सक्छ। किन? शङ्का आयो। के आयो भन्दाखेरि विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो। र अर्को चाहिँ वस्तु र आरम्भ। वस्तु भनेको चाहिँ आँखा, कान, नाक, जिब्रो, शरीर, हृदय वस्तु हो कि होइन? हृदय वस्तु भवङ्ग द्वार नै हो। भवङ्ग द्वार नै हो। भवङ्ग मात्रै नभइकन आवर्जन चित्त, आवर्जन भन्ने चित्त पनि छ, त्यो पनि द्वार नै हो भनेर अर्थकथाले बताएको छ। त्यो चाहिँ उता अलिक अभिधर्ममा अध्ययन गरेकालाई चाहिँ यी कुरा गर्न झन् सजिलो हुन्छ। अभिधर्मलाई अलिक अध्ययन नगरेकालाई चाहिँ भन्न त्यति बुझ्न अलिक गाह्रो हुन्छ। तर पनि पिर्न गर्छु, बुझे पनि नबुझे पनि म चाहिँ भन्छु। अध्ययन गर्ने हुन् या अध्ययन नगर्ने, मैले चाहिँ भन्नेतिर चाहिँ लाग्छ। किन भन्दा मैले भन्न छोडेछु भने म नै भुल्छु नि त, मैले नै के हुन्छ, मलाई नै के हुन्छ, मैले भन्न छोडेपछि म नै भुल्छु भन्दाखेरि म पनि नभुल्नको लागि भन्दै जान पर्यो। र समय चाहिँ पुरा हुँदाखेरि यसलाई फेरि उच्चारण गरौँ त म पनि भुलेँ।
विशेष गरी जान्ने
आउँदो रहेछ। विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो र वस्तु र आरम्भण। अब यसलाई फिजार्न पर्छ, फिजारेर देख्नुहुन्छ, छर्लङ्ग बुझ्न पाइन्छ र तब बल्ल यसको रस बस्छ। यसले त उच्चारण गर्यो के हो के हो जस्तो पनि हुन्छ। यसलाई अरूले फिजार्न पर्छ, फिजारेर त भित्र गम्भीर सूक्ष्माति सूक्ष्म, गम्भीर ताबी गम्भीर, अति गम्भीर गम्भीर भित्र भित्र खोताल्दै खोताल्दै जान पऱ्यो कि परेन? त्यसरी खोताल्दै जानलाई भोलि भोलि भनौँला। आज समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु। र यतिखेर एकछिन विश्रामको समय भइरहेको हुनाले योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।